शोभा महर्जन हो, म जितेन्द्रको बहिनी हो। जितेन्द्र महर्जन हाम्रो दाइलाई चाहिँ नि अदालतबाट न्यायाधीशले केही कसुर छैन भनेर छोडिदिइसकेकोमा पनि फेरि गेटबाटै पक्रेर लगिनु भयो। हामीलाई केही त्यस्तो केही प्रमाणित कसुरको केही प्रमाणित नभई पक्रेर लानुभयो। न्याय चाहियो हाम्रो दाइलाई। मैले चाहिँ नि हातबाट छुटाएर लिएकोमा परेर हेर्दाखेरि देशद्रोहीको आरोप लगाउनु भयो। के पत्रकार भएर पनि देशद्रोहीको त्यस्तो आरोप लगाउनु पाइन्छ?
अनि तपाईँलाई पनि हातपात गर्नुभयो होइन उहाँहरूले?
सत्य पृथक्करणको सिद्धान्त अनुसार पनि स्वतन्त्र न्यायपालिकाले उहाँलाई छोडिसके पश्चात पनि पुनः जबरजस्ती प्रहरीले उहाँलाई नियन्त्रणमा राख्नु यो गैर न्यायिक कुरा हो। यसलाई हामी विरोध गर्छौँ। त्यो विरोध गर्नकै लागि हामीले आज शान्तिपूर्ण रूपमा यो काठमाडौँको माइतीघर मण्डलामा भेला भएर यो प्रदर्शन गरिरहेका छौँ। सदस्य उपस्थित हुनुभएको छ, नेवाः देय् दबूबाट अध्यक्ष उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई छोटो छोटो मन्तव्य।